यो सरकार संवैधानिक पनि छैन, यो सरकार असंवैधानिक पनि होइन, यो सरकार गैर संवैधानिक सरकार हो। 23 गते अगाडिको परिस्थिति र 23 गते पछाडिको जुन परिस्थिति हो त्यो परिस्थिति एउटै हो कसैले भन्यो भने म त्यो खालको मान्छेसँग आजभोलि कुरा गर्न छोडेको छु। बिल्कुल 23 गतेको परिस्थिति, त्योभन्दा अगाडिको परिस्थिति र त्यो पछाडिको परिस्थिति एउटै परिस्थिति होइन, किनकि हामी स्ट्रक्चरमा हेर्नुपर्छ। हामीसँग संविधान छ, त्यो संविधान अनुरूपको सरकार छैन। हामीसँग संविधान छ, त्यो संविधान अनुकूलको पार्लियामेन्ट छैन। हामीसँग संविधान छ, तर त्यो संविधान अनुरूपको इन्स्टिट्युसन्सहरूले काम गरिरहेको अवस्था छैन। सरकार छ, यो सरकार संवैधानिक पनि छैन, यो सरकार असंवैधानिक पनि होइन, यो सरकार गैर संवैधानिक सरकार हो। तर यो गैर संवैधानिक सरकारले पनि संविधानको दायराभित्र रहेर चुनाव गराउँछु भनिरहेको छ। यस कारण पनि देशको परिस्थिति विशेष छ। पार्टी त्यो विशेष परिस्थितिबाट विमुख हुन सक्दैन, पार्टी त्यो विशेष परिस्थितिबाट पछाडि जान सक्दैन। अघि म केही साथीहरूसँग कुरा गरिरहेको थिएँ, नियमित र विशेष महाधिवेशनमा फरक के छ साथीहरूले भन्दै हुनुहुन्थ्यो। विशेष महाधिवेशन भनेको नियमित महाधिवेशन जस्तै हो। चौथौँ महाधिवेशनबाट 15औँ महाधिवेशन पुग्दाको बिचको जो टाइम टावल छ 5.5 वर्ष, त्यो बिचकै समय सीमा हो। चौथौँ महाधिवेशन पछाडि अब हामीसँग करिब करिब 1.5 वर्ष बाँकी छ, 4 वर्ष लगभग जान थालिसक्यो। हाम्रा स्ट्रक्चरहरू नियमित महाधिवेशनमा जाने कुरा त्यति उपयुक्त तरिकाबाट भएको थिएन। 1.5 वर्ष त समय सीमा थपिन्छ नै भन्ने थियो, 1 वर्ष त कन्फर्म थपिन्छ भन्ने थियो। हाम्रा क्रियाशील सदस्यता पूर्ण रूपमा वितरण भएको थिएन, वितरण भएको ठाउँमा पनि अल्पता थियो। त्यही बिचमा एउटा देशले विद्रोहको सामना गर्नु पर्यो। हाम्रा 50औँ पार्टी कार्यालयहरू ध्वस्त भए, हामीसँग धेरै रेकर्डहरू छैन। यो परिस्थितिमा, यो परिवेशमा सबैभन्दा उपयुक्त बाटो भनेको विशेष महाधिवेशन हुन सक्छ भन्ने ठाउँमा हामी पुगेको हो। र डडेलधुराबाट मैले केही प्रयास गरेको हुँ, मैले आफ्नो भ्रम र विवेकलाई सुनेको हुँ, मैले फाइदा र नाफा घाटा हेरेको होइन, केवल मैले आफ्नो भ्रम र विवेकलाई हेरेर यो निर्णय लिएको हो। यो निर्णय पछाडि मैले डडेलधुराका केही साथीहरू पनि जोडेको छु। यसमा हामी अरू पनि साथीहरू सामेल हुनुहुन्छ। अहिले म एक्लो थिएँ, अहिले हामी महाधिवेशनमा सिग्नेचर गर्ने साथीहरू दुईजना पुगेका छौँ। र बढ्दै जानेछ, घट्दैन। तपाईँहरू पछाडि देखिरहनु भएको छ, मेरो पछाडि ठिक पछाडि रहेको ब्यानरमा राष्ट्रियता, लोकतन्त्र र समाजवाद तपाईँहरूले देख्नु भएको छ। यो राष्ट्रियता, लोकतन्त्र र समाजवाद, हाम्रो समाजवाद भनेको प्रजातान्त्रिक समाजवाद हो। मैले पटक पटक अन्तर्वार्तामा भन्ने गरेको छु। हाम्रो यो समाजवाद यदि प्रजातान्त्रिक समाजवाद हो भने हामीले बिचमा राखेको लोकतन्त्र जुन छ त्यसको सान्दर्भिकता छैन। लोकतन्त्र हुँदैमा सुशासन पनि नहुँदो रहेछ। यसकारण राष्ट्रियतालाई कुन कडीले जोड्ने हो जोडो, सुशासन लोकतन्त्रको ठाउँमा सुशासन राखौँ र समाजवादको ठाउँमा सामाजिक लोकतन्त्रलाई अङ्गीकार गरेर अगाडि बढौँ। त्यो आदर्श भनेको पार्टीको नयाँ आदर्श हुन्छ, त्यो आदर्श भनेको पार्टीको रिफाइन भएको आदर्श हुन्छ र त्यो आदर्शसहित विशेष महाधिवेशनबाट पारित गरेर पार्टीलाई चुनावमा लगाउँ भन्दा हामीलाई पार्टी फुटाउने आरोप लगाउने, पार्टी अल्पमतले फुटाउने हो, बहुमतले फुटाउँछ पार्टी। हामी यहाँ भएका सबै साथीहरू वहन गर्दछौँ। र अर्को कुरा सुदूरपश्चिमका साथीहरूलाई विशेष गरी मैले सम्बोधन गर्नै पर्ने हुन्छ। सुदूरपश्चिममा अहिले मेलाको पर्व छ, एउटा सांस्कृतिक पर्व छ। त्यो मेलाको पर्व भनेको आज पनि भोलि नै भागेश्वर बाबाको पर्व छ। त्यो भागेश्वर बाबा भनेको यहाँको पशुपति जस्तै हो। सांस्कृतिक राष्ट्रियतालाई हामीले जगेर्ना गर्नुपर्ने कुरा हामी उठाइरहेको बेला सुदूरपश्चिम सांस्कृतिक रूपमा धनी प्रदेश हो। म सबै साथीहरूलाई आह्वान गर्छु, विशेष गरी मेरो जिल्लाको तरुण साथीहरूलाई अपिल गर्छु, हामीले शेरबहादुर देउवाको कद घटाउनु खोजेका होइनौँ, हामीले शेरबहादुर देउवालाई पुड्को देखाएर अग्लो हुनु खोजेका होइनौँ, तर यो पार्टी पुड्को हुनुबाट जोगाउने कोसिस गरेका हौँ। यसमा तपाईँ हामी सबै एकमत भएर अगाडि बढ्नेछौँ, एकमत भएर अगाडि बढ्नेछौँ, एक ढिक्का भएर अगाडि बढ्नेछौँ। विशेष हुन्छ विशेष, होइन भने नियमित महाधिवेशनको माध्यमबाट देशमा नेपाली कङ्ग्रेस एक पार्टी छ, जनताको पार्टी एक पार्टी छ बनाउने कुरामा अगाडि बढ्नेछु भन्ने विश्वास व्यक्त गर्दै तपाईँहरूको साथ हुन्छ, तपाईँहरूको हौसला मलाई हुन्छ, जुन मलाई प्रहार गरिरहेको छ यसबाट तपाईँहरू जसरी मेरो पछाडि उभिनु भएको छ यसका निम्ति पनि तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र आफ्नो कुरा टुङ्ग्याउँछु। नमस्कार, जय नेपाल।